बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। कृषि पेशाको सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारदेखि तेस्रो हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पतिजन्य उत्पादनको प्रदर्शनी सुरु भएको छ। यता सुनसरीको धरानमा कृषि यान्त्रिकरण प्रदर्शनी चलिरहेको छ। लगायत किसानको जीवनसँग सम्बन्ध राख्ने साप्ताहिक खबर कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074 स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ।
सह आयोजक
धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited.
प्रायोजक
Kuber and sons, G7 agriculture प्राली।
कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी अवलोकनका लागि हार्दिक निमन्त्रणा।
काठमाडौँको भृकुटी मण्डपमा फागुन 11 गतेदेखि 13 गतेसम्म हिमाली क्षेत्रमा उत्पादन हुने कृषि उपजको बृहत प्रदर्शनी भइरहेको छ।
बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने प्रदर्शनीमा हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पतिजन्य उत्पादन राखिएका छन्। आयोजक
नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय,
उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना, हरिहर भवन, ललितपुर।
कृषि उद्यम केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ, टेकु, काठमाडौँ।
कृषि व्यवसाय विकासद्वारा उत्पादन वृद्धि,
नाफा, रोजगारी र हिमाली भेगमा समृद्धि।
सुनसरीको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा बिहिबारबाट तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको उद्घाटन गर्दै प्रदेश नम्बर 1 का नवनिर्वाचित मुख्यमन्त्री शेरधन राईले समृद्ध प्रदेश निर्माणको पहिलो विकल्प कृषि भएकाले कृषिमा यान्त्रिकरणको प्रयोगलाई जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यति बेला लागू गरेर जुन सरकारमा म स्वयं पनि सामेल थिएँ, सञ्चार मन्त्रीको हैसियतमा, सरकारको प्रवक्ताको हैसियतमा, हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेर कृषिलाई आधुनिकीकरण गरेर, व्यवसायीकरण गरेर, यान्त्रिकरणको बाटोमा लगेर अब यो देशको समृद्धिको पहिलो आधार कृषिलाई हामीले बनाउनु पर्छ।
120वटा स्टल, 2000 भन्दा बढी कृषि मेसिनरी सामानहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनी 20 मुलुकमा उत्पादन भएका हाते साना कृषि औजारदेखि ठूला आधुनिक औजारसम्म एकै थलोमा आम किसानहरूले अवलोकन गर्न उपयुक्त थलो बनेको छ।
देशको कुनै पनि खेतीयोग्य जमिन बाँझो रहन नदिने, गुणस्तरीय वस्तुको उत्पादन गर्ने, खाद्यान्नमा आत्मनिर्भर बनाउने कुराले आफ्नो राष्ट्रिय जिम्मेवारी महसुस गरेका छौँ। अहिले आएर नयाँ औजार, उपकरण, मेसिन र प्रविधिको बिक्री गर्नुभन्दा पहिला यिनको प्रयोग सञ्चालन गर्ने बारेमा सिपमूलक तालिम दिन पनि सुरु गरेका छौँ। हामीले सरकारी, गैर सरकारी लगायत विभिन्न संस्थाहरूसँग मिलेर देशका विभिन्न जिल्लामा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण सम्बन्धी सिपमूलक तालिम दिएका छौँ।
कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ आयोजना गरिएको उक्त मेलामा 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने र 40 जिल्लाबाट अवलोकनकर्ताहरू मेलामा सहभागी हुने तथा करिब 10 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। नेपालको कृषि क्षेत्रमा देखिएको परिवर्तन र मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन दिगो कृषि विकास मार्फत समृद्ध प्रदेश निर्माणको लक्ष्य प्राप्तिमा प्रदर्शनी फलदायी हुने आयोजकको विश्वास छ। कृषि विकास मन्त्रालय, कृषि विभाग अन्तर्गतको कृषि इन्जिनियरिङ निर्देशनालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी संघको संयुक्त आयोजनामा सुरु भएको प्रदर्शनी 4 दिनसम्म चल्नेछ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074 स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ, धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस, नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited, Kuber and sons, G7 agriculture प्राली।
सह आयोजक मुख्य प्रायोजक प्रायोजक कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी अवलोकनका लागि हार्दिक निमन्त्रणा।
काठमाडौँको भृकुटी मण्डपमा फागुन 11 गतेदेखि 13 गतेसम्म हिमाली क्षेत्रमा उत्पादन हुने कृषि उपजको बृहत प्रदर्शनी भइरहेको छ।
बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने प्रदर्शनीमा हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पतिजन्य उत्पादन राखिएका छन्। आयोजक
नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय,
उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना, हरिहर भवन, ललितपुर।
कृषि उद्यम केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ, टेकु, काठमाडौँ।
कृषि व्यवसाय विकासद्वारा उत्पादन वृद्धि,
नाफा, रोजगारी र हिमाली भेगमा समृद्धि।
उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले कृषि क्षेत्रको विकासका लागि सरकारले आफ्नो कार्यक्रम प्रभावकारी ढंगबाट लैजानुपर्नेमा जोड दिनुभयो। शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी 2074 शुभारम्भ गर्दै उपराष्ट्रपति पुनले कृषि क्षेत्रको विकासका लागि सरकारले लगानी वृद्धि गर्दै लैजानुपर्ने बताउनु भएको हो।
हिमाली परियोजनाको प्रभावकारी कार्यान्वयनबाट हिमाली भेगका नागरिकहरूको आर्थिक जीवनमा सकारात्मक परिवर्तन आउनेछ र रोजगारीका माध्यमबाट हिमाली भेग समृद्ध बन्ने अपेक्षा समेत गरिएको छ। कृषि क्षेत्रको विकासका लागि सरकारले लगानी वृद्धि गर्दै जानुपर्दछ। सरकारी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्दछ।
प्रदर्शनीमा सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु र हुम्ला जिल्लाका 51वटा तथा अन्य 24 गरी 75वटा स्टलबाट हिमाली जिल्लाको कृषि, पशु तथा वनस्पतिजन्य उत्पादन प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीबाट कृषि उत्पादक उत्साहित छन्।
दुर्घटनाबाट आउनु त सामानहरू ल्याउनु अलिकति दुःखै छ, फेरि धेरै जसो बिग्रिन्छ। त्यो पनि यहाँ यस्तो ठाउँमा आइपुग्यो। अहिले यो दोस्रोपल्ट हो, पोहोर पनि आयो, मैले यसपालि नै आयो। अनि त्यही बेला फेरि यसरी पर्छ भन्ने सोचेको पनि थिएन म, यसपालि आउने सम्भावना थिएन। पछि फेरि अचानक जानु पऱ्यो भन्यो। अनि अहिले सामान नै धेरै थिएन, म पहिल्यै सामान धेरै थियो धेरै।
यो खालको प्रदर्शन चाहिँ अब किसानहरूको लागि धेरै नै राम्रो हो। अब किसानहरूले जति पनि उत्पादन गर्नुहुन्छ, अब आफ्नो लोकल आफ्नो ठाउँमा त भइ नै हाल्छ, तर अब यो भनेको चाहिँ एकदमै ठुलो यसको चाहिँ अब के भन्ने, काठमाडौँमा आएर अब एउटा क्यापिटल सिटीमा आएर चाहिँ यसरी देखाउन पाउँदाखेरि यो चाहिँ एक ठाउँमा नभइकन कि धेरै जिल्लाहरूमा यो चाहिँ यसको मार्केटिङ हुने एउटा चाहिँ राम्रो ठाउँ हो। त्यही भएर।
हजुर, त्यही हो। हाम्रो अब यो मेलामा बिक्री भन्दा पनि त्यही अब देखाउनलाई त्यही विज्ञापनकै रूपमा बढी होइन, या अब हेर्नेहरू धेरै आउनुहुन्छ, चासो लिने मान्छेहरू, त्यही हो। त्यही भएर अब अलिअलि केही व्यापारमा टेवा पुग्न जान्छ विज्ञापनमा होइन, त्यस्तै।
हजुर, यो प्रदर्शनीले अब नेपालमा पनि स्याफ्रोन उत्पादन हुन्छ भन्ने कुरा एउटा सबैलाई जानकारी भएको छ र जतिपय मान्छेहरूले यहाँ आएर हेर्नुहुन्छ उहाँले चाहिँ थप स्याफ्रोनको उपयोगिता र महत्त्वबारेमा थाहा पाउनु भएको छ र त्यसले गर्दाखेरि उहाँहरूले यसलाई प्रयोग गर्ने पनि बढिरहेछ। जस राम्रो छ यो।
मलाई त लाग्छ एकदम राम्रो खालको गरिरहेको छ है। अब जति पनि मान्छेहरू छ उनीहरूले गरेको आफ्नो कम्पनीको आफ्नो उत्पादनको त्यो देखाउन पाइराखेको छ। आउने जनताहरूलाई, दर्शक ग्राहकहरूलाई आफ्नो उत्पादन देखाउन पाइयो।
प्रदर्शनीमा याक चिज, छुर्पी, राडी पाखी, तरकारी बिउ, केसर, तोरा जुस, रसुवाको कालो मुसुरो, जुम्ली मार्सी चामल, हिमाली हर्बल चिया, शिलाजित, कर्णालीको सिमी, स्याउ, स्याउको चाना तथा जुस, ओखर, चिराइतो, अलैँची, चौरीको पुच्छर लगायतका सामग्रीहरू राखिएका छन्। नेपालको केन्द्रीय राजधानी सहरमा बसेर हिमाली भेगमा पाइने वस्तुको अवलोकन तथा खरिद गर्न पाएकोमा मेलाका अवलोकनकर्ताहरू खुसी छन्।
राम्रै छ, राम्रो छ। हामी त आइरहन्छौँ, यो मेला लागेपछि आइरहने हो। यो बङ्गलादेशी कपडाहरू लिन आएको खास त।
हजुर, अति राम्रो, अति रमाइलो लाग्यो। अघि त भिड थियो, यो के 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 किने तर सम्झिनै नसक्ने जस्तो।
राम्रो छ। अब आफ्नो नेपाली हो होइन, अब यो देखेर यो ठाउँको चिजहरू भन्ने भयो, अर्ग्यानिक कुरोहरू। अब आफ्नै ठाउँमा नि यस्तो यस्तो राम्रो चिज रहेछ भनेर राम्रो लाग्यो, किन्यौँ पनि।
प्रदर्शनीका कारण हिमाली जिल्लाका कृषि उत्पादनहरूको प्रवर्धन गर्नका लागि व्यवसायी प्रोत्साहित हुने आयोजकको अपेक्षा छ।
यो हामीले यो प्रदर्शनीको परिणाम के भने पोहोर परार पनि गरेको हुनाले पोहोर परार हाम्रो सिकाइ भयो राम्रै, परार विशेष सिकाइ भयो पोहोर भन्दा पनि पोहोर अझ राम्रो सिकाइ भयो। यो वर्ष चाहिँ अझ हामीले प्रशस्त माल सामानहरू पनि ल्याएका छौँ, स्टल पनि बढाएको छौँ र पोहोर हामीले 70-72 करोडको बिक्री गर्न 70 के अरे 60 करोडको बिक्री गर्न सक्षम भयो भने र करिब करिब तपाईँको यो पछि पोस्ट अर्डर त 1.5 करोड जतिको भयो भन्ने कुराहरू भएको थियो। यसपालि त्योभन्दा अलिक बढ्ने अपेक्षा ल्याएका छौँ।
हामी चाहिँ एउटा अर्ग्यानिक शुद्ध होइन उत्पादन अनि हिमाली भेगको उत्पादनमा चाहिँ काठमाडौँको सहरवासीहरू चाहिँ धेरै नै एक हिसाबबाट लालायित नै छौँ भनौँ न। हामी यस्तो हुन्छ कि हाम्रो जति पनि हिमाली भेगमा उत्पादनहरू भइरहेको छ त्यो त्यही नै खपत हुन्छ, त्यही नै पुग्दैन, तर हामीले स्टक राख्न लगाएर यहाँ लिएर आएका छौँ यो प्रदर्शनीमा, ताकि हाम्रो कस्तो छ यो भोलिको B2B लिङ्केजको लागि पनि यसले हेल्प पुगोस् र अरू बढी उत्पादन बढाउँदै लैजानलाई हाम्रो चाहिँ व्यवसायहरूलाई पनि एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यले आयोजना गरेको हुँदा यो चाहिँ निकै नै सधैँ सफल भइरहेको छ र यसपटक पनि हामीले सोचेभन्दा राम्रोसँग सफल हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय, उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना र नेपाल उद्योग वाणिज्य महासंघ कृषि उद्यम केन्द्रको सहकार्यमा सुरुवात भएको मेलालाई कृषि व्यवसाय विकासद्वारा उत्पादनमा वृद्धि, नाफा, रोजगारी र हिमाली भेगमा समृद्धि नारासहित प्रवर्धन गरिएको छ। फागुन 11 देखि 13 गतेसम्म चल्ने प्रदर्शनीबाट हिमाली क्षेत्रमा व्यावसायिक कृषि मार्फत जीविकोपार्जन सुधारमा सहयोग पुग्ने तथा हिमाली क्षेत्रमा उत्पादित कृषि, पशुपन्छी तथा वातावरण सिर्जना थप लगानी गर्न उत्साही हुने अपेक्षित लक्ष्य लिएको आयोजकले जनाएको छ। जडीबुटीको व्यापार प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा छ। दर्शकवृन्द, भारतबाट आयात गरिएको च्याउले काठमाडौँ उपत्यकाको स्थानीय च्याउ विस्थापन गरेको छ। च्याउ बेच्ने व्यापारी नाफाको पछाडि छन्, उपभोक्ता मन्द विष किनिरहेका छन्। सरकार मौन बसिरहेको छ। यता किसान भने चिन्तामा छन्। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074 स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ, धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
सह आयोजक मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited, Kuber and sons, G7 agriculture प्राली।
प्रायोजक कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी अवलोकनका लागि हार्दिक निमन्त्रणा।
काठमाडौँको भृकुटी मण्डपमा फागुन 11 गतेदेखि 13 गतेसम्म हिमाली क्षेत्रमा उत्पादन हुने कृषि उपजको बृहत प्रदर्शनी भइरहेको छ।
बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने प्रदर्शनीमा हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पतिजन्य उत्पादन राखिएका छन्। आयोजक
नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय,
उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना, हरिहर भवन, ललितपुर।
कृषि उद्यम केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ, टेकु, काठमाडौँ।
कृषि व्यवसाय विकासद्वारा उत्पादन वृद्धि,
नाफा, रोजगारी र हिमाली भेगमा समृद्धि।
होइन, मूल्य तोकेर अहिलेसम्म किसानले दिएको पनि छैन नि त व्यापारीलाई। यति चाहियो भनेर
हाम्रो च्याउ उनीहरूले इन्डियन च्याउ बेच्छन् भनेदेखि हाम्रो च्याउ हामी आफ्नै ल्याएर बजार बेच्ने।
हामीले चाहिँ भाउ हिसाब ल्याएर पनि दिएको छैन 6 महिनापछि भने हामीले यहाँको व्यापारीलाई के चाहिँ टर्चर दिएको रहेछौँ त?
एउटा च्याउ फलाउन 3 महिना 4 महिना कुर्न सक्छ भने उनीहरूले 10-15 दिन बढीमा बढी 1 महिना हेर्न गाह्रो भने च्याउको लागि।
कालीमाटी तरकारी तथा फलफुल बजारमा च्याउ व्यापारका विषयमा सुरु भएको द्वन्द्व अहिले पनि समाधानको बाटोमा गएको छैन। काठमाडौँ उपत्यका भित्रका च्याउ कृषकले उत्पादन गरेको नेपाली च्याउले माग पूरा भइरहे पनि व्यापारीले भारतीय च्याउ आयात गर्न नछाडेपछि समस्या उही ठाउँमा रहिरहेको हो।
धान्दा धान्दा पनि बाहिरबाट आउनु भने चाहिँ त्यो चाहिँ विडम्बनाको कुरा हो। हुँदै नहुँदाखेरि उपभोक्ता व्यापारीको लागि चाहिँ आफ्नो जीवन निर्वाह गर्नको लागि लिएर आउनु पर्ने अवस्था भनेको छुट्टै कुरो, तर यहाँ हुँदा हुँदै लिएर आउनु भनेको चाहिँ त्यो चाहिँ अन्याय कुरा। ठिकै छ, अहिले यहाँ सिजन हो, अलि उत्पादन बढ्ने बेला हो, अनि हेर यो मौसम भनेको अलि च्याउलाई चाहिँ तापक्रम मिल्ने हुनाले अहिले यहाँको उत्पादन राम्रो छ।
विशेष गरी ललितपुरको चापागाउँ, काठमाडौँको थानकोट, काभ्रे र भक्तपुरमा उत्पादित च्याउले अहिले राजधानीको बजार धानिरहेको छ। ललितपुरको चापागाउँका कृषकले उत्पादन गरेको करिब 3000 किलो हाराहारीको च्याउ कालीमाटी स्थित तरकारी बजारमा हरेक दिन आउने गर्छ। त्यसले काठमाडौँको बजार धान्ने हैसियत राख्दा राख्दै सस्तो पाउने लोभमा व्यापारीहरू भने भारतीय च्याउ आयात गर्न छोडेका छैनन्। स्थानीय किसानको गुनासो यथावत छ।
उनीहरूले इन्डियन च्याउ ल्याएर बेच्छन् त हेर, उनीहरूले झारेको भन्दा हामीले 50 रुपियाँ सस्तोमा बेचेपछि कसरी च्याउ झार्छन् उनीहरूले? त्यो किसानले बुझ्नु पऱ्यो कि हो। आज मलाई घाटा पर्छ 50 रुपियाँ, म घाटा खान सहन्न भनेर चाहिँ कसैले पनि भन्न पाइँदैन।
च्याउ आयातले नेपाली अर्थतन्त्र पनि झन्झन परनिर्भर भएको पुष्टि गर्छ। भारतबाट च्याउ भित्रिन थालेपछि उत्पादनबाट कम प्रतिफल पाउने र कृषिबाटै पलायन हुन सक्ने स्थिति सिर्जना भएको कृषक बताउँछन्।
नेपाली बजारलाई जुन काठमाडौँ यो उपत्यकाको बजारलाई धान्ने गरी अहिले दैनिक चाहिँ 2500देखि 3000 केजी चाहिँ दैनिक उत्पादन यहाँबाट बजार जान्छ, कालीमाटी बजार जान्छ र हाम्रो उत्पादनले नै अहिले बजार धान्न सक्ने अवस्था भएको छ। र त्यति हुँदाहुँदै पनि फेरि बजारमा चाहिँ अहिले हामी किसानहरू अलि मर्कामा परेका छौँ किन भारतबाट चाहिँ जस्तै च्याउ आयात गरिदिएर हाम्रो यहाँको उत्पादन हुँदाहुँदै पनि भारतबाट चाहिँ च्याउ लिएर आएर उनीहरूले व्यापारीहरूले चाहिँ बजारलाई अलि हाम्रो किसानहरूलाई चाहिँ मर्कामा पारेको, हाम्रो चाहिँ श्रम र लगानीको हिसाबले हाम्रो उत्पादन चाहिँ अहिले उत्पादनमा चाहिँ साउ उठ्ने अवस्थामा अहिले किसानहरू नरहेको अवस्था छ।
पछिल्लो समयमा च्याउ उपभोग गर्ने मानिसहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गएको छ। यसको व्यावसायिक उत्पादन गर्ने किसानहरूको सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ। किसानलाई उत्पादन वृद्धिमा प्रोत्साहन गर्ने हो भने च्याउमा नेपाल आत्मनिर्भर बन्न सक्छ। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका अधिकारीको भनाइलाई आधार मान्ने हो भने स्थानीय किसानको माग जायज छ।
च्याउको अहिलेको हाम्रो यहाँको प्रवृत्ति हेर्दाखेरि बिस्तारै च्याउ खाने उपभोग गर्ने चाहिँ नि आनीबानी चाहिँ परिवर्तन हुँदै आएको देखिन्छ र यो बढ्दै गएको छ र भोज भतेरमा पनि च्याउको आइटमहरू चाहिँ समावेश हुने प्रचलन बढेको छ। अन्य देशबाट आएको च्याउको सम्बन्धमा यहाँले कुरा गर्नुभएको छ। अब हाम्रो स्थानीय उत्पादनलाई बढावा दिने, स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो पनि उद्देश्य हो र त्यसबाट चाहिँ नेपाली किसानले लाभ पाउँछन् भन्ने कुराहरू चाहिँ हामीले सबैले चाहिँ बुझेका पनि छौँ र त्यही अनुसार चाहिँ नि हामीले चाहिँ नि बजार प्रवर्धनहरू पनि गरेका छौँ। च्याउको आजसम्मको यो अवस्था आउनुको पछाडि चाहिँ हाम्रो पनि कहीँ न कहीँ सहयोगी भूमिकाहरूले काम गरेको जस्तो लाग्छ हामीलाई र त्यो च्याउको बजार प्रवर्धनका लागि हामीले चाहिँ परिश्रम गरेका छौँ र हाम्रा परिश्रमहरू, उहाँहरूको परिश्रमहरू, सबैका परिश्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। हामी यसमा चाहिँ नि सकारात्मक छौँ।
कालीमाटी तरकारी तथा फलफुल विकास समितिको 2073 फागुन 10 देखि 2074 फागुन 9 गतेसम्मको तथ्याङ्क हेर्दा नेपाली बजारमा समग्र रूपमा स्वदेशी तथा विदेशी गरी 5,98,789 किलो च्याउ भित्रिएको छ। त्यसमध्ये भारतबाट सो अवधिमा 2500 किलो च्याउ भित्रिएको छ। हालसम्म नेपालमा 720 प्रकारका च्याउका प्रजातिहरूको पहिचान भएको छ। त्यसमध्ये 110 प्रकारका खान हुने र 75 प्रकारका औषधिको लागि प्रयोग हुने च्याउ रहेका छन्। च्याउहरूमा विभिन्न भिटामिन, प्रोटिन, थाइमिन, नाइसिन र विभिन्न मिनरल्सहरूका साथै भिटामिन ए, बी, सी र क्याल्सियम समेत पाइन्छ। विज्ञहरूले समेत आयातित च्याउको तुलनामा स्थानीय उत्पादन स्वस्थकर हुने बताएका छन्। च्याउ उत्पादन भएपछि त्यसलाई टिपेको 12 घण्टाभित्रै प्रयोग गर्न सकेमा प्रशस्त मात्रामा मिनरल्स पाइन्छ।
खाना योग्य चाहिँ अब यो तरकारी अरू तरकारी जस्तै च्याउ पनि अलिकति च्याउमा पानीको मात्रा बढी हुन्छ। अब त्यसो भएर हामीले भरसक ताजा च्याउ चाहिँ खान राम्रो हुन्छ टिप्दा टिप्दैको। अनि हामीलाई अब काहीँ अब अलिकति समय मिलेन अथवा अलिक काहीँ टाढा लानुपर्ने छ अथवा केही समय बिहान टिपेर बेलुका खानुपर्ने छ भने त्यसलाई अलिकति चिसो ठाउँमा राख्ने, सकिन्छ भने फ्रिजमा राख्ने, अब यदि सकिँदैन भने पनि अलिकति चिसो ठाउँ जहाँ छ त्यहाँ राख्ने। अनि यसलाई चाहिँ अब धेरै समय राख्न सकिँदैन।
अब यो सर्ट टाइममा जस्तो अब यसको समय कति हुन्छ ठ्याक्कै भन्दाखेरि?
अब ठ्याक्कै भन्दाखेरि त गाह्रो हुन्छ, जस्तो त्यहाँ वातावरणको तापक्रम कति छ त्यसमा भर पर्छ। अब चिसो छ अलिकति हामीलाई फिलिङ गर्दाखेरि चिसो छ भने अलिक समय धेरै राख्न सकियो। अब गर्मीको समय छ, अलिकति तापक्रम बढी छ, तातो बढी छ भने त्यसलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ खानु पर्यो।
यसरी स्वास्थ्यका कोणबाट हेर्दा पनि आयात गरिएको च्याउको तुलनामा स्थानीय च्याउ गुणस्तरीय छ। नेपाली बजारमा भारतबाट आयात हुने फ्रेस मसरुमका नाममा च्याउ भारतीय बजारमा बिक्री हुन छाडेर गुणस्तरीयता घटेका च्याउ हुन्, नेपाली किसानको दाबी छ।
यो आन्दोलन भनेको अब इन्डियन च्याउ रोक्नुको लागि हो खास यो कुरा। अब उता बाहिरबाट चाहिँ च्याउ आइरहेछ, अब यहाँको च्याउ चाहिँ अब यहाँको लागत मूल्यभन्दा निकै सस्तोमा उताबाट च्याउ आइरहेछ। त्यो च्याउ रोक्नुको लागि चाहिँ अब प्रयास गरिरहेछ हामीले, त्यसको लागि हो खास।
कति भयो आउन थाले? कति भयो
आउनु थालेको त लगभग एक वर्ष जति हुन थालिसक्यो, आइरहेछ।
आइरहेछ?
अब हामीले चाहिँ रोक्नको लागि चाहिँ अब यहाँको व्यापारीहरूलाई कयौँ पटक भने होइन, तर मानेको छैन कि तिनीहरूले। अब उनीहरूको अब अतेरले चाहिँ ल्याइरहेछ। अब लागत मूल्यभन्दा पनि अब कममा अब उनीहरूले चाहिँ बेच्न पाउने गरेर चाहिँ त्यसरी चाहिँ च्याउ आइरहेछ। यहाँको मूल्य चाहिँ अब 250 रुपियाँ पर्छ भने प्रति केजी 250 रुपियाँ पर्छ भनेदेखि अब उनीहरूको पनि 250मै यहाँ बेच्न पाउने गरेर चाहिँ आइरहेछ कि। अनि यहाँको किसानहरूले चाहिँ अब त्यसरी आएछ भनेदेखि चाहिँ यहाँको किसानहरूले चाहिँ अब खेती गरेर चाहिँ साउ उठाउनु पनि धौधौ मुस्किल पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ अब त्यहाँको च्याउ रोकेर चाहिँ बरु अब नयाँ प्रविधिबाट चाहिँ उत्पादनमा चाहिँ अब एकदम सस्तो मूल्यमा चाहिँ मल झिकाएर उतैबाट बरु च्याउ आउनु साथो मलै ल्याएर चाहिँ मल झिकाएर चाहिँ यहाँको उत्पादन बढाएर चाहिँ उताको च्याउ रोक्न सक्ने गरेर चाहिँ त्यस्तो प्रविधितिर जाउँ भनेर चाहिँ व्यापारीहरूलाई सूचना दिँदाखेरि पनि व्यापारीहरू अतेर गरेर चाहिँ अब त्यो पति नलाएर अब यहाँ इन्डियाको च्याउ डाइरेक्ट ल्याएर चाहिँ बेचेर चाहिँ यहाँको किसानहरूलाई चाहिँ अब बेरोजगार बनाउने जस्तो काम भइरहेछ।
भारतबाट नेपाल सामान भित्रिन करिब 3-4 दिन लाग्ने गरेको छ। त्यसरी नेपाली बजारमा आइपुग्दा च्याउमा पाइने पौष्टिकता हराउने र खान समेत नहुने अवस्थामा पुग्न सक्ने तथ्य सबै सामु छर्लङ्ग छ। रसायन र पानीको मात्रा मिलाएर हेर्दा यस्तै देखिने भारतीय च्याउ उपभोक्ताहरूले सस्तो भनेर विष किनिरहेका छन्, नेपाली किसानले किटानी गरेर भनेका छन्। यता व्यवसायीहरू भने छोटो समयमा धेरै आम्दानी गर्ने लोभमा यस्तै च्याउ आयात गर्न छाडेका छैनन्। यसबाट नेपाली च्याउ कृषक निराश हुने अवस्था छ भने अर्कोतिर उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष खेलवाड गर्ने कार्य भइरहेको छ। नेपालकै अन्य ठाउँबाट भित्रिने च्याउको तुलनामा भारतबाट भित्रिने च्याउमा प्रयोग हुने विषादीको मात्रा बढी भएको तथ्य सरकारकै अगाडि छर्लङ्ग हुँदाहुँदै निर्वाध यस्ता काम भइरहनुले एकातिर जनस्वास्थ्य बिग्रिने खतरा छ भने अर्कोतिर नेपाली उत्पादन र रोजगारीको बजारमा नकारात्मक प्रभाव परिरहेको छ। यसो किन भइरहन्छ? जनस्वास्थ्य, उद्यमशीलता र स्वरोजगारीको स्वतःस्फूर्त वातावरण धमिलो बन्दै जाँदा पनि सरकार किन मौन? सरकारी नियमनकारी निकाय किन चुपचाप? खोजीको विषय हो।
दर्शकवृन्द, यन्त्र तथा उपकरणको प्रयोगले मानव श्रममा आधारित कृषि सहज बाटोमा लाग्छ। कृषि भन्ने बित्तिकै सम्झना गरिने दुःखबाट मुक्त पाइन्छ भन्ने सम्भावना देखाउँदै काठमाडौँमा दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो सम्पन्न भएको छ। यसको लाभ र आशालाई केलाउने प्रयासमा छौं अबको प्रस्तुतिमा।
काठमाडौँको भृकुटी मण्डपमा आयोजित दोस्रो अन्तर्राष्ट्रिय कृषि मेलामा करिब 43,000 व्यक्तिले अवलोकन गरे। यसै हप्ताको आइतबार सम्पन्न मेला कृषिमा लाग्न चाहने, कृषि व्यवसायमा आबद्ध तथा कृषि सामग्री विक्रेता कृषकका लागि उपयोगी बन्यो।
होइन, यस्तो खालका एक्जिबिसनहरूले किसानहरूलाई चाहिँ त्यो एकदम एकै ठाउँमा सहज तरिकाले धेरै थरी प्रविधिहरूको बारेमा चाहिँ जानकार हुन पाउने भएकोले यस्ता खालका एक्जिबिसनहरू यो हुनुपर्छ। यसले चाहिँ किसानहरूलाई पनि फाइदा गर्छ र बेच्ने जुन सेवामूलक सेवा दिने व्यवसायहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकै ठाउँमा बसेर धेरैजना किसान अथवा व्यवसायी साथीहरूलाई चाहिँ आफ्ना प्रविधिको बारेमा चाहिँ जानकार गराउने, त्यो प्रविधिको बारेमा चाहिँ आफ्नो क्वालिटी गुणस्तरको बारेमा चाहिँ भन्ने एउटा जुन मौका मिल्दछ, यस्ता खाले कार्यक्रमहरू चाहिँ निरन्तर भइरह्यो भने त्यसले किसानलाई अनि व्यवसायलाई पनि एकदमै राम्रो फाइदा पुग्दथ्यो।
कृषि क्षेत्रको व्यावसायिक विकासमा सहयोग पुर्याउने उद्देश्यले मिडिया स्पेस सोलुसन्स प्राली र Futurex trade fair and events प्रालीले संयुक्त रूपमा प्रदर्शनी आयोजना गरेका थिए। दोस्रो पटक आयोजना गरिएको प्रदर्शनीमा नेपाल, चीन, Bharat, Malaysia, Taiwan, Italy, Israel, Bangladesh, Germany, Netherlands लगायतका देशका 120 भन्दा बढी प्रदर्शनकर्ताको सहभागिता रहेको थियो। आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन, पशुपालन तथा पोल्ट्री उद्योग लगायतसँग सम्बन्धित विभिन्न प्रविधि प्रदर्शनीमा समेटिएका थिए।
अहिले हामीले मेकानाइजेसन र मोडर्नाइजेसनको जुन कुरा गरिरहेछौँ, त्यसमा बाहिर चलिआएको नयाँ टेक्नोलोजी, नयाँ कुराहरूलाई चाहिँ नेपालमा इन्ट्रोड्युस गराउने एउटा प्लेटफर्म र नेपालमा उत्पादन हुने कुराहरूलाई चाहिँ एउटा इन्टरनेसनल प्रेजेन्सको अगाडि चाहिँ देखाउने एउटा माध्यम बनाउन खोजेको हो। र हामीले लास्ट टाइम गर्दाखेरि it was more focused on mechanization, तर योपालि हामीले के गरेका छौँ भनेदेखि हजुरको अपार्ट फ्रम मेकानाइजेसन हामीले जति पनि यो मसिन्सहरू, ट्र्याक्टर्सहरू डिस्प्लेमा राखेका छौँ, त्यो बाहेक चाहिँ नि हामीले नेपालमै हजुरको बनेको खाद्य सामग्रीहरू, यहाँकै कृषकहरूले बनाउनु भएको खाद्य सामग्री एउटा मार्केट राखेका छौँ यहाँ, जहाँ चाहिँ नि आउने मान्छेले किन्न ओर्न पनि सक्नुहुन्छ सामानहरू।
प्रदर्शनीकै अवसरमा कृषि गोष्ठी समेत आयोजना गरिएको थियो। समृद्धिको लागि बाख्रा, जलवायु मैत्री खेती, किसानको लागि प्रविधि, सम्पन्न किसान देशको शान लगायत शीर्षकमा कार्यपत्र प्रस्तुत गरिएको गोष्ठी सिकाई आदान प्रदान गर्ने थलोका रूपमा उपयोगी थियो। कृषि क्षेत्रको व्यावसायिक विकास तथा किसानहरूलाई नवीनतम प्रविधि र ज्ञानबारे जागरुक गराउने गोष्ठीको लक्ष्य थियो। मेलामा 10 करोडभन्दा बढी रकमको कारोबार भएको थियो। प्रदर्शनीमा साना औजार, यन्त्रदेखि कृषि, दुग्ध उद्योग तथा पशुपक्षी पालन उद्योगमा प्रयोग हुने ठूला उपकरणको बिक्री भएको थियो। आधुनिक कृषि यन्त्र, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन, पोल्ट्री उद्योग एवं पशुपालन सम्बन्धी विभिन्न उपकरण प्रदर्शनीका आकर्षण भए। प्रदर्शनीमा नेपालसहित भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium र नेदरल्यान्ड्सका 122वटा स्टल थिए। यस प्रकारको प्रदर्शनी 2017बाट सुरु भएको हो। प्रदर्शनीबाट सिकेको सिप तथा त्यहाँबाट खरिद गरिएका यन्त्र उपकरणले कृषि क्षेत्रको विकास तथा किसानको काममा सजिलो बनाउने मद्दत हुनेछ।
हामी अमुल डेरी इन्डियाबाट प्रतिनिधित्व गर्दैछौँ, यहाँ स्टलमा आइरहेछौँ। हामीले दिने भनेको कृषकहरूलाई जानकारी, जस्तो फिड सम्बन्धी जानकारी र हामीले यहाँसम्म आइपुग्दाको आफ्नो अनुभवहरू हामीले सेयर गर्छौँ। यहाँबाट उनीहरूले आफ्नो गाई भैँसीलाई कस्तो किसिमको न्युट्रिसन चाहिन्छ त्यो प्रकारको इन्फर्मेसन पाउन सक्नुहुन्छ, त्यो प्रकारको जानकारी पाउन सक्नुहुन्छ।
कृषि क्षेत्रको व्यावसायीकरण हुने क्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रयोगमा आइसकेका तथा परिणाम थाहा भइसकेका यस्ता उपकरणका बारे जनस्तरमा प्रचार प्रसार गरी प्रयोग प्रवर्धन गर्नु मेलाको उद्देश्य थियो। यो उद्देश्य कुन परिणाममा प्राप्त भयो त्यसको लेखाजोखा आउँदो दिनले गर्नेछन्। यसका अतिरिक्त कृषिमा आधारित नेपाली अर्थतन्त्रमा नेपाली डिलर मार्फत गाउँघरसम्म यन्त्र उपकरण पुर्याएर उत्पादन प्रवर्धनमा सहयोग पुर्याउने वातावरणका लागि प्रदर्शनी सफल देखिन्थ्यो। समग्रमा आयोजकको दाबी जस्तै नेपालको कृषि क्षेत्रको यान्त्रिकरणमा प्रवर्धनमा प्रदर्शनी कोसेढुङ्गा साबित भयो भन्न अप्ठ्यारो छैन। मेलाको माध्यमबाट दीर्घकालीन व्यापार विस्तारको उपायमा थप छलफलको खाँचो छ। मेलाका सहभागीलाई आआफ्ना वस्तु एवं सेवाबारे पर्याप्त जानकारी दिने तथा वस्तु प्रयोगमा उत्साहित बनाउने लक्ष्य प्राप्ति गर्ने कोणबाट प्रदर्शनी सफल छ।
कृषिमा यान्त्रिकरण पद्धति अपनाऊ, कृषिको उन्नति गराउँ। यसपटक पूर्वाञ्चलको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शन 2074 स्वदेशी तथा विदेशी 120 भन्दा बढी स्टल, हजारौंको सहभागिता। फाल्गुन 10, 11, 12 र 13 गते। स्थान इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस धरान प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, नेपाल सरकार कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल कृषि मेसिनरी व्यवसायी संघ, धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य सङ्घ, इन्जिनियरिङ अध्ययन संस्था पूर्वाञ्चल क्याम्पस।
सह आयोजक मुख्य प्रायोजक
नेपाल थोपा सिँचाइ private limited, Shrestha agri inputs private limited, SKT Nepal private limited, modern agro technology private limited, BTL trade private limited, tab international private limited, नाफसिट private limited.
प्रायोजक
Kuber and sons, G7 agriculture प्राली।
कृषि यन्त्र र प्रविधिको प्रयोग व्यवसाय कृषि विकासको आधार।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी अवलोकनका लागि हार्दिक निमन्त्रणा।
काठमाडौँको भृकुटी मण्डपमा फागुन 11 गतेदेखि 13 गतेसम्म हिमाली क्षेत्रमा उत्पादन हुने कृषि उपजको बृहत प्रदर्शनी भइरहेको छ।
बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्ने प्रदर्शनीमा हिमाली जिल्लाका कृषि, पशु तथा वनस्पति जन्य उत्पादन राखिएका छन्। आयोजक
नेपाल सरकार पशुपक्षी विकास मन्त्रालय,
उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना, हरिहर भवन, ललितपुर।
कृषि उद्यम केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ, टेकु, काठमाडौँ।
कृषि व्यवसाय विकासद्वारा उत्पादन वृद्धि,
नाफा, रोजगारी र हिमाली भेगमा समृद्धि।
दर्शकवृन्द, हामीले गएको हप्ता प्रस्तुत गरेको निम्बसले उत्पादन गरेको दाना र यसले पशुमा पारेको प्रभावका विषयमा हामी थप पुष्ट्याई र तथ्यहरू खोजिरहेका छौँ। आगामी हप्ताको प्रस्तुतिमा हामी त्यसै विषयको प्रस्तुति सहितका सामग्री लिएर आउनेछौँ। हामी पनि यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान।
किसान किसान।